Guys, welcome to my vlog. अब सुरु हुँदैछ त्रिवेणी यात्रा। युट्युबमा गएर सर्च गरिदिनु होला, FARSU first and done
तिमी हिजो पुरा त्यो सिसा सिसा भएको पुलमा गएर खिचिरहेको थियौ त, हालिदिरहेको थियौ त, के हो?
Pumdikot Pumdikot. ल हाम्रो मोटे भाइ आएको छ। साथीहरू, त्रिवेणीको धर्मशाला पाठशाला यहाँ रहेको छन्। यो यहाँ विद्यार्थीहरू पढ्ने सांस्कृतिक भाषा पढाइ हुने ठाउँ छ यहाँ। यहाँको विशेषता भनेको यही हो। सिसमा रहेको यो श्री मुक्तिनाथ मन्दिर यो त्रिवेणीमा रहेको छ। यो सिसमहल पछिको है साथीहरू, यो सिसमहल पछिको सिसमहलमा
परिक्रमा गर्दैछौँ।
टिकट लाग्छ क्या 25 रुपियाँ। यो यहाँ त्रिवेणीको सिसमहल, यो त्रिवेणीको सिसमहल है। ल गाइस, सिसमहल हिँड्नु भयो उहाँहरू।
उता हिँड नि त, कहाँ दनदनदेखि हिँड्यो नि त नि फेरि। भिडियो बनाउनु भन्छ नि, आफै अलिअलि दौडिनु।
ल यो हाम्रो त्रिवेणी धामको सिसमहल है, सिसमहल उहाँ रहेको छ सिसमहल। ल गाइस, यो त्रिवेणीको यो राष्ट्रिय निकुञ्जको पुल, यो सो पिस मात्र हो, उता जाने बाटो पनि छैन, पारी जाने बाटो छैन। सो पिस यो उस हेर्नलाई हो, तलको भ्यूहरू हेर्नलाई हो। यहाँतिर नुहाउन आउनुभयो भक्तजनहरू। ल गाइजहरू, हाम्रो गाउँको दिदीबहिनीहरू आउनुभयो, भाउजूहरू। ल नारायण भाइ, ल यी खुसी लाग्यो भाउजू, खुसी लाग्यो।
रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, वन पाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
है यो सोको लागि राखेको छ माथिबाट, के अरे तोरण बाँध्न, माथिबाट ऊ चढाउनलाई। त्रिवेणीमा नुहाउने भक्तजनहरू यस्तो छ। त्रिवेणीमा खोला सुकेछ, बहुत लामो छ यो पुल, यस्तो लामो लामो पुल गएको गएकै गर्छु म। हजुरहरूले हेर्दै गर्नु होला, ठिकठाक मेरो एकदम फलो गर्दै गर्नु होला। ल यो हाम्रो यही नारायण सर
हेलो गाइजहरू, हामी त्रिवेणी धाम।
सङ्गम वर्कसप पनि छ उहाँको बडेरामा, यसो आइदिनु होला। बाइक बिग्रेमा जस्तो बाइक पनि बनाइदिनुहुन्छ उहाँले।
नमस्कार नमस्कार सबजनालाई, सबजनाले हेरेर लाइक कमेन्ट फलो गरिदिनु होला।
आज हामी त्रिवेणी
साथीहरू बनाएर त्रिवेणी धाममा हामी चाहिँ एकदमै रमाइलो गर्दै आज फुलपाती सेलाउनलाई व्रतबन्ध घरवास्तुको कार्यक्रम हाम्रो सम्पन्न भएको छ।